नमस्कार। दैनिक प्रभातकालीन संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। 205 वर्षे लामो इतिहास ब्रिटिस गोर्खाले बोकेको छ, अर्थात् नेपाली आमाका सन्तानहरू ब्रिटिसका लागि पहरेदार बनेर लडिरहेका छन्। पहिलो विश्वयुद्धमा गोर्खाले 46,000 गोर्खालीले ज्यान गुमाए भने दोस्रो विश्वयुद्धमा 1,09,000 भन्दा बढीले ज्यान गुमाएको तथ्य र तथ्याङ्कहरू भेट्न सकिन्छ। निकै बहादुरीताका साथ निकै प्रशंसनीय ढङ्गबाट विश्व परिवेशमा नै आफ्नो वीरताको प्रतीकको रूपमा चिनारी बनाएका गोर्खालीहरू यति बेला ब्रिटिसले आफैमाथि अन्याय गरेको, नैतिकतामाथि गम्भीर प्रश्न खडा गरेको र आफू र ब्रिटिसहरू सेनाबीच सेवा सुविधादेखि लिएर गर्ने व्यवहारमा निकै ठुलो अन्तर राखेको र अन्तत ब्रिटिसले नेपाल सरकारलाई नै एक किसिमको हेपाह प्रविधिमा र नेपालको इतिहासमा नै धावा लाग्ने किसिमका गतिविधि देखाएको भनेर पूर्व ब्रिटिस आर्मीहरूको एउटा सङ्घर्ष समिति बनेको छ र त्यसले निकै लामो समयदेखि न्याय प्राप्तिका लागि आन्दोलन गर्ने, अनसन बस्ने अथवा भनौँ ब्रिटिस र नेपाल सरकार दुवै पक्षलाई बेला बेला सचेत बनाउने, आग्रह गर्ने र यो कुरा समाधान गर्नको निम्ति पहल गर्ने कार्य गरिरहेको छ। हामी यो समस्या के हो र यो विषयमा के भइराखेको छ भन्ने विषयमा मूलत केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका संयोजक कृष्ण बहादुर राई हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
Thank you.
तपाईँहरू यो मोर्चा नै बनाएर घरि बेलायतमा, घरि नेपालमा विभिन्न किसिमका कार्यक्रम गर्दै आइराख्नु भएको छ। पछिल्लो समय तपाईँहरूको यो प्राप्तिको हिसाबले अथवा भनौँ यो तपाईँहरू जुन सङ्घर्षमा लागिराख्नु भएको छ, यसको उपलब्धि चाहिँ अहिले के आइसक्यो?
अहिले उपलब्धि चाहिँ 2013देखि 13मा जुन ज्ञानराज राई आमरण अनसन बस्नुभएको थियो 15 दिन, त्यसपछि एउटा कमिटी, हजुर, एउटा सर्वदलीय समिति 21 जनाको के अरे APPG all party parliamentary inquiry जुन चाहिँ डेभिड क्यामरोन प्राइम मिनिस्टर हुँदा उहाँले निर्देशन दिएर गठन भयो।
सन् 2013मा
एक वर्ष लगाएर त्यहाँ पार्लियामेन्टमा बहस भयो अनि हामीले रिटर्न सबमिसन बुझायौँ। बुझाएर चाहिँ त्यो एमओडीलाई निर्देशन जुन 16वटा कुराहरू चाहिँ अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरीले दिएको थियो, तर पनि एमओडीले ती कुराहरूलाई पनि टेरेन, लागू गरेन। केही झिना मसिना कुराहरू चाहिँ दिएर, जस्तै इक्जाम्पल जो विदेशी महिला विवाह गरेको थियो उनीहरूलाई चाहिँ खाली खुट्टा पठाइएको थियो, पछि उनीहरू त्यस्तालाई चाहिँ 25,000 पाउन्ड दिए होइन, जस्तो 30 वर्षसम्मको नानीहरूलाई पनि दिने निर्णय गरियो, अलिकति च्यारिटी पेन्सनहरू बढाइयो, जस्तो मेडिकल फेसिलिटी अलिअलि बढाइयो। यस्ता झिना मसिना सानातिना कुराहरू मात्रै दिएर अल्मल्याउने काम गर्यो। त्यसो भएको हुनाले गर्दाखेरि हामीले 2015मा फेरि हामीले अल्टिमेटम दियौँ। हामी त हामीले पैसा मागेका होइनौँ नि, हाम्रो त अधिकार मागेको, यो नैतिकताको लडाइँ हो, किन विभेद गरियो, यो अन्त गर्नुपर्छ दुई राष्ट्रले संवादबाट, कूटनैतिक पहलबाट भनेर हामी मागिरहेका थियौँ। तर पनि त्यो हुन नसकेपछि 15मा हामीले अल्टिमेटम दिएर फेरि दिँदाखेरि चाहिँ फेरि त्यहाँ यहाँको उहाँको सरकारले चाहिँ होइन, तपाईँहरूको खास माग चाहिँ के हो, किन चित्त बुझाउनु भएन भनेपछि एउटा टेक्निकल कमिटी बनाउनु पर्छ, त्योभन्दा अगाडि तपाईँहरूको लिएर आउनुहोस्, के छ के हो त रिपोर्ट चाहिँ बनाउनुहोस् भनेपछि मेजर जोतबहादुर गुरुङ हुनुहुन्थ्यो, उहाँले चाहिँ फेरि एउटा 61 पेजको रिपोर्ट तयारी पार्नुभयो। र त्यसपछि 2027 मार्चमा हामीले एम्बासिडोरमा ड्राफ्ट दियौँ र 29 मार्च 2017मा चाहिँ त्यहाँका भेटरन मिनिस्टर मार्क लाङ्कास्टरले चाहिँ एउटा टेक्निकल कमिटी बनाएर लो अगाडि बढ्ने भनेपछि त्यसमा पनि हामीले एक वर्ष लगाएर जस्तो नेपालका प्रतिनिधि, ब्रिटिसका प्रतिनिधि र गोर्खाका प्रतिनिधिहरू बसेर एउटा टेक्निकल कमिटीले त्यो बहस भयो। बहस भएर एउटा टेक्निकल कमिटीले एउटा रिपोर्ट बनायो। तर त्यो रिपोर्टमा चाहिँ हामीले छुट्ने दिन चाहिँ के भनेको थियो भने त्यहाँकै डेमियन प्याटरसन भन्ने जो वार्ताका प्रतिनिधि थियो ब्रिटिसको तर्फबाट, उहाँले चाहिँ भन्नुभयो कि हाम्रो लेभलले चाहिँ यसलाई रिकमेन्ड गर्न सक्दैन, त्यसकारण उच्च स्तरीय वार्ता कमिटी दुवै राष्ट्रले गठन गरेर कूटनैतिक पहलबाट संवादबाट यसलाई समाधान गर्नुपर्छ भनेर चाहिँ ब्रिटिसको गभर्मेन्टलाई नेपालको प्रतिनिधिले र ब्रिटिसको प्रतिनिधिले नेपालको प्रतिनिधिलाई चाहिँ त्यो रिपोर्ट चाहिँ ह्यान्डओभर गर्ने काम भयो। तर आज 20 महिना भइसक्यो, तर पनि कुनै उच्च स्तरीय वार्ता कमिटी गठन गरेर सुरु भएको छैन।
यो तदारुकता नदेखाउनुको पछाडि ब्रिटिस सरकार बढी जिम्मेवार छ कि नेपाल सरकार बढी जिम्मेवार छ कि? ज्ञानराज राई जुन सन् 2013मा 15 दिनसम्म अनसन बस्नु भएको थियो, मसँगकै संवादको क्रममा उहाँले के भन्नुभएको थियो भने, जब ब्रिटिस सरकारका प्रतिनिधि आए र मलाई यो अनसन तोडाउनका लागि दबाब दिइयो, तिमी मर्छौ, तिमी अनसन तोड, यो ब्रिटेनमा यस्तो कल्चर छैन र अन्तत तिमी मर्छौ, तिम्रो बदनाम हुन्छ भनेर मलाई दबाब दिएका थिए, मलाई डिमोटिभेट गरेका थिए भनेर भन्नुभएको थियो। आजको दिनमा तदारुकता नहुनुको पछाडि नेपाल सरकार बढी जिम्मेवार हो अथवा ब्रिटिस सरकार बढी जिम्मेवार हो?
पहिलो नम्बर चाहिँ ब्रिटिस सरकार नै जिम्मेवारी हो, विभेद उनीहरूले गरेको हो। तर नेपाल सरकारको पनि उत्तिकै जिम्मेवारी छ, किनभने 205 वर्षदेखि विभेद जुन गरियो त नेपाल सरकारले 205 वर्षसम्म, ल त्यो पनि छाडिदिउँ, 9 नोभेम्बर 1947मा एग्रिमेन्ट भएको देखिन्छ, 1950मा एग्रिमेन्ट भएको देखिन्छ। अब नेपाल सरकारकाले मेरा नेपाली मान्छेहरू जनता चाहिँ भर्ती भएर ब्रिटेन गइराखेको छ, उनीहरूलाई कतै विभेद त भएको छैन भनेर बेला बेलामा ऱ्यान्डममा चेक गर्ने काम त नेपाल सरकारको हो नि त, जसमा कि भर्ती भएकै दिनदेखि नै त्यहाँ डिस्क्रिमिनेसन छ। र हामीले जब चाल पायौँ, चाल पाइसकेपछि नेपाल सरकारलाई हामीले अनुरोध गऱ्यौँ, यहाँ हामीलाई ठुलो विभेद छ, पेन्सन 1000%को डिफरेन्ट फरक छ, पेन्सन भर्ती भएको दिनदेखि गोराहरू पे पनि कमी, एलाउन्स कमी, हरेक कमी, हामीलाई त त्यस कारणले गर्दा पूर्ण जिम्मेवारी चाहिँ नेपाल सरकारको हो।
त्यति सेवा सुविधाको कुरामा त तपाईँहरूलाई उत्पीडनमा त तपाईँहरू पर्नुभयो, सिङ्गो देशलाई पनि जुन भर्ती हुन आउने नेपालीहरू रक्त पिपासु हुन्, यिनीहरू जिउँदो मान्छेको रगत खान्छन्, मासु खान्छन् भन्ने खालका इतिहासहरू पश्चिमाहरूको पुस्तकहरूमा लेखकहरूले लेखेका छन् भनेर यही ब्रिटिस ब्रिगेड्स भन्ने नाली बेली सहितको पुस्तक डाक्टर युवराज सङ्ग्रौलाले लेख्नु भएको छ, त्यसमा पनि भन्नुभएको छ। भनिसके पछाडि यो तपाईँहरूको लडाइँ मात्र सेवा सुविधाका लागि लडाइँ हो कि देशकै एउटा अस्तित्व, एउटा देशको मान सम्मान र प्रतिष्ठासँग पनि जोडिएको विषय हो यो?
हामीलाई विभेद गरियो भनेर हामीले भन्यौँ। अब यो देशको यो नैतिकताको लडाइँ हो, यो अधिकारको लडाइँ हो, यो राष्ट्रको समस्या हो। त्यस कारणले गर्दाखेरि राष्ट्रले नै यसलाई चाहिँ पहल गर्नुपर्छ, हामीले मात्रै पहल गरेर हुँदैन। त्यस कारणले गर्दाखेरि राष्ट्रले चाह्यो भने यो भोलि नै हुन्छ।
होइन, तपाईँहरूले पनि हामीमाथि 205 वर्षदेखि अन्याय भइरहेको छ, जुन हामीमाथि मानव अधिकारको पाठ सिकाउनेवाला राष्ट्रले नै हामीमाथि घोर अन्यायको काम गरिरहेको छ, विभेद गरिरहेको छ भनेर तपाईँहरूले भनिरहनु भएको छ। डाक्टर युवराज सङ्ग्रौला जस्ता केही बौद्धिक र विद्वान व्यक्तिहरूले त्यहाँको इतिहासलाई कोट्याएर छरपष्ट बनाउने काम गर्नुभएको छ, तर सरकारले खुट्टा कमाइरहन्छ किन?
हामीले त अझै हामीले सरकारलाई सहयोग गरेको छौँ। हामीले भन्छौँ 9 नोभेम्बर 1947को एग्रिमेन्टमा के छ, समान हामीहरू जनतालाई जे दिन्छु पददेखि लिएर हरेक कुरा बराबरी दिन्छु भन्ने एउटा उनीहरूले त्यसलाई पनि हनन गरेको छ। 50को सन्धिलाई पनि उनीहरूले मानेको छैन। अब रेस रिलेसन एक्ट 1976मा यो जाति पाति धर्म लिङ्गको आधारबाट चाहिँ स्थिति भेदभाव गरिँदैन भनेर ब्रिटिसले नै त्यो निकालेको छ। अब ह्युमन राइट लाँदैछ।
तर उसले अहिले पनि छानी छानी हाम्रो कम्युनिटीका केही जातिका व्यक्तिहरूलाई मात्र ब्रिटिसमा उसले लगेर भर्ती गर्छ।
हजुर हजुर, अहिले त्यसपछि फेरि ह्युमन राइट जस्तो तपाईँको चाहिँ युएनको बडापत्रमा के छ, समान कामको समान ज्याला, होइन त? त्यस कारणले गर्दाखेरि किन यसो गरियो, यो किन नेपाल सरकारले खोज्नु पर्यो भनेर हामीले अनुरोध गरिराखेका छौँ। अब हामीले बुझ त उहाँहरूले गर्दैछौँ भन्ने कुराहरू पनि आइरहेको छ, तर यो चाहिँ छानी छानी भन्दा पनि त्यतिखेर अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ सबै जाति नै जान्छन्। 2007देखि चाहिँ यिनीहरूले देखा हात्तीको देखाउने दाँत जस्तो बराबरी दिएका छौँ भन्ने पारेको छ, तर अझै पनि त्यहाँ पनि विभेद छ। अझै पनि
हैन, सरकारको पक्षबाट केही काम नभए पनि अथवा तदारुकताको काम सरकारसँग डिल गरेर जुन परिणाम निकाल्ने काम सरकार पक्षबाट नभए पनि तपाईँहरू नोभेम्बर 4 र 5 मा काठमाडौँमै राष्ट्रिय सम्मेलन अर्थात् ग्लोबल सम्मेलन गर्नुभयो। त्यसमा जीवित सबै पूर्व प्रधानमन्त्रीहरूलाई इन्भिटेसन दिनुभयो, उहाँहरू सम्भव हुने उपस्थित हुनुभयो, विभिन्न क्षेत्रका विद्वानहरू, एनआरएनहरू, नागरिक समाजहरूलाई उपस्थित गराएर कार्यक्रम गर्नुभयो र केही दिन अगाडि नागरिक समाजसँग पनि तपाईँहरूले प्रतिक्रिया लिने र उहाँसँग यो कुरा सुनाउने काम गर्नुभयो। त्यसो भए यी नागरिक समाज अथवा भनौँ सरोकारवाला निकायभन्दा बाहिरपट्टि बसेका व्यक्तिहरूमा यो जनमानसमा पुग्दाखेरि यसको प्रतिक्रिया चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ तपाईँहरूले?
अहिले अब घाम जस्तै छर्लङ्ग छ, सबैले हेर्नुभयो होला। यो देशभक्ति आन्दोलन हो, यो राष्ट्रको समस्या हो, राष्ट्रिय समस्या हो, नेपालीको समस्या हो भनेर चाहिँ पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि बोल्नुभयो। अझै उहाँहरूले त भन्नुभएको छ कि यो दुई राष्ट्रको बिचमा यो 80 वर्ष पुरानो सन्धिलाई, 70 वर्ष पुरानो सन्धिलाई मान्नुहुन्न, अब चाहिँ दुई राष्ट्रको सन्धि हुनुपर्छ, एग्रिमेन्ट हुनुपर्छ र मात्रै अब यो भर्ती लाने क्रमहरू पनि गर्नुपर्छ। जबसम्म एग्रिमेन्ट हुँदैन, सन्धि हुँदैन दुई राष्ट्रको, तबसम्म चाहिँ यो रोक्नुपर्छ भनेर पूर्व प्रधानमन्त्रीहरूले पनि बोल्नुभयो। अब यसमा यो राष्ट्रिय समस्या भएकोले गर्दाखेरि नागरिक समाज जति पनि हुनुहुन्छ, हरेक जस्तो बार एसोसिएसनहरू, इन्जिनियर्स, डक्टर्स, पत्रकार सबैले हामीलाई चाहिँ हामीले यो कुराहरू स्पष्टसँगले राखेपछि उहाँहरूले हामीलाई साथ दिइराख्नु भएको छ र अहिले हामी जोइन्टली अगाडि बढिरहेका छौँ, उहाँहरूले हामीलाई साथ दिइराख्नु भएको छ। अब यसरी नै हामी सारा नेपालीलाई नै र देश विदेशमा पनि हामीले यो कुराहरू चाहिँ लान्छौँ। यदि यी कुराहरू लगेर चाहिँ हामीले जस्तो अल्टिमेटम पनि अब दिइसकेका छौँ, जसमा कि फेब्रुअरी 15 भित्रमा यदि दुई राष्ट्रले डायलगबाट यसलाई समाधान गरेनन् भने चाहिँ हामी सडक, सदन, अदालत सबै जान्छौँ। हामी अभियानमा छौँ अहिले। यसकारण
के राष्ट्रिय अदालतमा जानुहुन्छ कि तपाईँहरू अन्तर्राष्ट्रिय अदालतमा जानुहुन्छ?
हामी अन्तर्राष्ट्रिय ह्युमन राइटमा जान्छौँ, युपिआरमा जान्छौँ, त्यो प्रिपरेसन हुँदैछ हाम्रो, होइन। अर्को आइएलओमा पनि जान्छौँ। हामीले जहाँ जहाँ इन्टरनेसनल कहाँ कहाँ जानुपर्ने त्यहाँ पनि जान्छौँ र हामी यहीँ राष्ट्रमा पनि के अरे अहिलेसम्म अन्तर्राष्ट्रिय प्रतिनिधि सभा, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले जुन निर्देशन दिएको पनि अहिले 8-9 महिना भइसक्यो, तर किन सरकारले उहाँहरूले गर्नुभएको छैन, त्यो पनि हामी त्यसकै आधारमा हामी सायद अगाडि बढ्छौँ।
ठिक छ सर, ओके, ठिक छ सर। यहाँले पूर्व प्रधानमन्त्रीहरू पनि सबैले वचन दिनुभएको छ र हामीलाई आश छ भनेर भन्नुभयो, तर नेपालका राजनीतिज्ञहरूले आश दिएको र भएको काम सम्भवतः अलिक कमै छन् होला, जुन नजिरहरू हेर्दाखेरि पनि छरपष्ट रूपमा देखिन्छ। र अन्तर्राष्ट्रिय सम्बन्ध समिति, संसदको समितिले चाहिँ नि दुवै देशले संवाद गरेर हामीमाथि भएको अन्यायलाई चाहिँ नि अन्त्य गर्नुपर्छ भनेर सरकारलाई दिएको सुझाव आजसम्म कार्यान्वयन पनि छैन र दुवै पक्षबाट औपचारिक रूपमा वार्ता पनि बस्न सकिरहेका छैन भने अब तपाईँहरूले दिएको समयसम्म उहाँहरूले वार्ता गर्नुहुन्छ र तपाईँहरूलाई त्यो अन्यायबाट न्याय दिलाउनुहुन्छ भन्ने आशा गर्ने ठाउँ के छ?
अहिले चाहिँ आशा गर्ने ठाउँ छ, किनभने अब हामी अब बस्दैनौँ चुपचाप।
कसरी?
हामी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हामी यो फैलाउँछौँ। त्यसपछि हामी युएनमा पनि जान्छौँ, युएन कोर्टमा हामी चाहिँ ह्युमन राइटमा पनि यो मुद्दाहरू लगाउँछौँ र जहाँ जहाँ जानुपर्ने त्यो प्रिपरेसन हुँदैछ। 15 फेब्रुअरीभित्रमा चाहिँ समाधान भएन भने भोलि ब्रिटेनले पश्चाताप हुनुपर्ने छ कि उनीहरूले सायद हिजोको गोर्खा सोचेको होला र अब राष्ट्रले पनि यो सुनेको छैन भन्ने होला, तर यो बाध्यता हुन्छ, बाध्य हुन्छ, राष्ट्रले यो काम गर्छ भन्नेमा हामी विश्वास छ। किनभने यो भनेको त कुनै राजनीतिज्ञ, कुनै धर्मको लडाइँ होइन, जातीय लडाइँ होइन, यो त राष्ट्रिय जोडिएको कुरा हो।
राष्ट्रियतासँग जोडिएको कुरा हो सर। तर सर, राष्ट्रियताको हामीले कुरा गर्दै गर्दा ब्रिटिस जो संसारभरि नै आफूले साम्राज्य खडा गरेको उहिलेदेखिको शक्तिशाली राष्ट्र, तर हामी कहाँ अझै पनि कहिल्यै स्वाधीन नभए पनि हामी कहाँ अझै पनि राजनीतिक लघुतावासबाट हामी मुक्त हुन सकिरहेका छैनौँ। आफैमा कमजोर छौँ, आफैमा गरिब छौँ र आफैमा लघुतावासको पनि शिकार छौँ भनिसके पछाडि के ब्रिटिस सरकारसँग हाम्रो सरकार आँखामा आँखा जुदाएर यो विषयमा प्रतिक्रिया लिन सक्ने, लड्न सक्ने र न्याय दिन सक्ला भन्ने लाग्छ यहाँलाई?
चाहेको खण्डमा त नसक्ने कुरै छैन। यहाँ अलिकति के पनि छ भने यिनीहरूले भुल्याउँछ भने जस्तो DFID होइन 5 मिलियनबाट 11, 11बाट 22 कता पुर्यायो भन्दैछन्। त्यही डोनेसनहरू चाहिँ अलिकति भोलि ब्रिटिससँग एक नम्बरमा ब्रिटिस पर्छ डोनेसनमा हाम्रो देशको लागि, ती कुराहरू नदिने हुन् कि भनेर सरकार डराएको हो कि भन्ने पनि लाग्छ। तर दुई तिहाई कुरो
होइन, त्यसमा त यदि तपाईँहरूसँग रोकिएर बसेको मात्रै पैसा फिर्ता हुने हो भने त सरकारलाई आउने डोनेसनभन्दा ठुलो रकम त फेरि त्यताबाट आउँछ नि त।
आउँछ त्यो। त्यसै कारणले गर्दा सानो राष्ट्र भनेर हेप्न पाइँदैन र डराउनु पनि भएन सरकारले भन्ने हाम्रो भनाइ। जसमा कि तपाईँको अल्जेरियाले फ्रान्सलाई होइन राष्ट्रले नै च्यालेन्ज गरिसकेपछि 2007मा समाधान गर्यो। फिलिपिन्सले तपाईँको अमेरिका जस्तो राष्ट्रलाई राष्ट्रले नै पहल गरेपछि उनीहरूले त जो जो भिक्टिम थियो चाहेको खण्डमा सिधै लगेर सिटिजन पनि दियो उनीहरूलाई त, त्यतिसम्म अधिकार दियो। अब यस्तै अहिले पनि यो अफ्रिकामा इथोपिया जस्तो लाग्छ मलाई,
पक्कै हो,
उनीहरूले पनि यो कुरो अगाडि बढाएपछि अहिले जति पनि विभेद गरिएको थियो हामीलाई जस्तै गरेको रहेछ, अहिले ब्रिटिस सरकार तिर्नलाई रेडी हुँदैछ भने हाम्रो राष्ट्रले चाहिँ पहल किन नगर्ने? हाम्रो पनि विभेद चाहिँ अब एउटै मात्रै राष्ट्र रह्यो कि यो संसारमा जो गोर्खालाई विभेद गरिएको छ, नेपाललाई विभेद गरेको छ, नेपाल राष्ट्रलाई क्षति पुर्याएको छ। फर्स्ट वर्ल्ड वार अब लहरा तान्दा पहरा गरिदिन्छ भन्छ नि त होइन। हामीले त 9 नोभेम्बर 1947देखिको 2006 भित्रमा जो पेन्सन निस्क्यो यो टोलीलाई विभेद छ, विभेद अन्त गर्नुहोस्, यो हाम्रो अधिकारको कुरा हो मात्रै भनेको थियौँ। अब त्यतिले मात्रै हामी मान्दैनौँ। अब हाम्रो फर्स्ट वर्ल्ड वारमा 86,000, सेकेन्ड वर्ल्ड वारमा 1,09,000 मरेका विधहरूले निकालिसकेको छ। अब त्यसको पनि क्षतिपूर्ति तिर्नु पर्यो नि त, किनकि फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको त अब ब्रिटेनले अरू देशलाई चाहिँ क्षतिपूर्ति दिइसकेको छ र दिन्छ भने नेपाललाई किन दिँदैन?
क्षतिपूर्ति तिरिसकेको छ।
यहाँ त खरबौँको कुराहरू छन्।
र अझै यो वारको कुरा गर्दाखेरि क्षतिपूर्ति प्राप्त गर्ने सन्दर्भमा हामी यति ठुलो सङ्ख्यामा हाम्रा दाजुभाइहरूले शहादत प्राप्त गर्नुभएको छ कि जुन डाक्टर युवराज सङ्ग्रौलाकै पुस्तकमा लेखिएको छ, बर्माको एउटा खोलामै 10,000को एउटा बटालियन हिँड्दै गर्दाखेरि चाहिँ नि उनीहरूमाथि एट्र्याक्ट भयो र त्यो खोलाको सिङ्गो खोलाको पानी नै रगताम्य भएर रातो बनेर बगेको इतिहासहरू छन् भनेर भन्नुभएको छ।
त्यति मात्रै होइन, त्यहाँ त रगतामे भयो, कति मान्छे बाँच्यो, थोरै बाँच्यो, जसमा गोहीले कति खाए, त्यति मात्रै होइन नि। उनीहरूले हानेको बमले जुन ठाउँमा चाहिँ फ्यामिलिज लाइन भन्छ, जो आफ्नो श्रीमतीहरू बस्ने ठाउँ, त्यहाँ तपाईँको चाहिँ बम हान्दाखेरि जो प्रेग्नेन्ट थिइन् उनलाई चाहिँ लागेर चाहिँ उसको भुँडीबाट नानी उछिटिएर अर्काको हातमा परेको कथाहरू पनि छ। यस्तो दर्दनाक कथा छ। कति मरे, कति हराए
सँगै आँखा गोली लाएर आँखा भुइँमा झरेको र मलाई गोली ठोकेर मार भनेका ती विवश घटनाहरू पनि त्यो पुस्तकमा समावेश गरिरहेछ।
छ। अहिले एक्जाम्पल जस्तो 9 नोभेम्बरदेखिको चाहिँ 75सम्म पनि त 1000 मान्छे कहाँ हराए, 11,000 मान्छे मरे, 11,000लाई रिटेन्डेन्सी पठाइयो, 1000 मान्छे हराए। त फर्स्ट वर्ल्डको त कति फर्किँदै फर्किएन घरमा होइन। यो चाहिँ के हो भने नेपाल आमा चाहिँ जन्माइदिने कसको लागि भन्दा ब्रिटेनको बनाएर ब्रिटेनको लागि, राज्य जोगाउनको लागि।
भाडाको सिपाही बनाएर ब्रिटेनको राष्ट्रियताका लागि लडिदिनु पर्ने।
यसकारण अब सार्वभौम एउटा राष्ट्रले यसलाई सोच्ने कि नसोच्ने?
सर, यसलाई तपाईँ बडा गम्भीर प्रश्न पनि उठाउनु भयो र म यसमा एउटा कुरा जोडेँ। हाम्रो गरिबी, हामी गरिबीमा थियौँ, हामी पछौटेपनमा थियौँ, हामीमा शिक्षा चेतनाको स्तर कमी थियो।
यी सबै गरिबी अशिक्षा नै मात्र हामी ब्रिटेनसँग लड्न जानुको कारण थियो कि हाम्रो सरकार र ब्रिटेन सरकारको छल कपटीका कारणले गर्दा हाम्रा यति धेरै युवाहरूले ज्यान गुमाउनु पर्यो?
यो के हो भने जुन तपाईँको यो चाहिँ अलिकति इतिहासमा जोडिन्छ। अब जो जङ्गबहादुर राणाले पहिला सुरु भारत इस्ट इन्डिया कम्पनी हुँदा 14,000को सेना त्यहाँका चाहिँ सैनिक विद्रोहलाई के अरे हटाउनको लागि पठायो।
कम्पनी
पछि स्वयं 2000 लिएर जङ्गबहादुर हाम्रो प्रधानमन्त्री नै जानुभयो होइन। त्यहाँदेखिको के थियो भने अब जबसम्म इस्ट इन्डिया रहन्छ तबसम्म राणा शासन रहन्थ्यो। त्यही भएर त्यो बापत तपाईँको बाँके बर्दिया कैलाली फिर्ता नयाँ राष्ट्र पनि भनिन्छ होइन त।
फिर्ता ल्यायौँ हामी।
यसले गर्दाखेरि त्यो समयमा राणाहरूले गरेको एग्रिमेन्ट अनुसार जो मान्छे पठाइयो जबरजस्ती गाउँ गाउँमा खोज्न पठाइयो, बाउ र छोरा एकैचोटि भर्ती भएको पनि रेकर्डहरू छन्। गरिबीको कुरा गर्दाखेरि चाहिँ हाम्रो राष्ट्र गरिब हो भने त 36,000
त्यति बेला त सिङ्गो कि कान नसुन्ने, कि आँखा नदेख्ने, कि खुट्टामा समस्या, कि हातमा समस्या भएका मान्छेहरू मात्रै गाउँमा हुन्थ्यो, होइन भने त गाउँमा बालक र वृद्ध बाहेक अरू कोही पनि हुँदैन थियो भन्ने इतिहास भेटिन्छ।
रहे, कोही पनि हुन्थ्यो हो। यसले गर्दाखेरि गरिबको कुरा निकाल्नु भइहाले, हाम्रो राष्ट्र गरिब हो भने 36,000 पाउन्ड त जङ्गबहादुर राणाले सहयोग गरेको छ ब्रिटेनलाई। त्यतिखेर 50 लाख मान्छे थियो, अहिले 3 करोड छ होइन त। त्यो कसरी गरिब थियौँ हामी?
त्यति मात्रै पनि होइन नि सर, हामी 1980s को दशक मात्रै हेऱ्यौँ भने दोस्रो विश्वयुद्ध हुँदाखेरि सकिसके पछाडि एसिया is hunger भनेर पश्चिमाहरूले भन्थे र दोस्रो विश्वयुद्ध सकिसके पछाडि 1966मा राष्ट्रसङ्घमा गएर अशान्तिको कारण भोक हो र अन्तर्राष्ट्रिय धान दिवस मनाउनुपर्छ भनेर राष्ट्रसङ्घमा इनिसिएसन लिने 47वटा राष्ट्रमध्ये नेपाल एक थियो, जहाँ भारतमा पनि भोकमरी थियो।
हो
र एसिया कहिले पनि भोकमरीबाट भारत कहिले पनि भोकमरीबाट अन्त्य हुन सक्दैन भनेर भन्थे, तर आज भारत कहाँ पुग्यो? हामी संसारका 7वटा 8वटा कन्ट्रीलाई धान बेच्थ्यौँ, तर हाम्रो हकिकत आज यस्तो छ।
हो, त्यसकारण तर गरिब भनेर चाहिँ होइन, यिनीहरूले जति पनि प्रयोग गरियो, जुन जुन जातिलाई प्रयोग गरे, वास्तविक यो उनीहरूको इच्छा विपरीतको कुराहरू थिए। त्यसले गर्दाखेरि जे भए पनि इतिहास एकदम लामो छ, यो त अब 2-4 दिनै लाग्ला बहस गर्नु पऱ्यो भनेदेखि होइन।
पक्कै पक्कै
तर अब म केमा भन्छु भने अबको यो 21औँ शताब्दीमा पनि ब्रिटेनले अझै पनि तपाईँको 1914कै नेपाली सम्झिन्छन् भने चाहिँ यो गलत हो। अब हामीले कहाँ जानुपर्ने, कसो गर्दा चाहिँ नि हाम्रो यो अधिकार पाउँछौँ भनेर हामीले सोचिसकेको छौँ होइन।
सर,
यसले गर्दाखेरि अब ब्रिटेनले यो माग चाहिँ नेपाल सरकारले पहिलो नम्बर चाहिँ नेपाल सरकारको कोर्टमा बल फालिएको छ अहिले हाल चाहिँ। त्यसै गरी हामी यहाँ छौँ अहिले। नेपाल सरकारले जति सक्दो छिटो वार्ता कमिटी बनाएर चाहिँ ब्रिटेनलाई ल वार्ता कमिटी गठन भयो गऱ्यौँ हामीले, तुरन्त तपाईँहरूले वार्ता कमिटी गठन गरेर यो जुन विभेद छ यसलाई सदाको लागि अन्त गर्नुपर्छ भनेर अनुरोध गर्ने साथ अन्त हुन्छ।
ठिक छ सर। जस्तो हामी अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ र यो छोटो समय भए पनि अलिकति हिस्टोरिकल पार्टलाई पनि कोट्याउने प्रयत्न गऱ्यौँ, तर अब हामी एउटा प्रश्नबाट कार्यक्रमको बिट मारौँ कि अब यदि ब्रिटेनसँग हाम्रो कुरा मिल्यो भने हुन्छ चाहिँ के, र यदि उनीहरूले हामीलाई लत्याउन खोजे र हामीले भनेको कुरा मानेनन् भने परिदृश्य देखिन्छ चाहिँ के हुन्छ?
हामी हेर्नुहोस्, अब पहिलो नम्बर कुरा हामी कोर्ट, एक नम्बरमा हामी कोर्टमा जान्छौँ, इन्टरनेसनल कोर्टमा होइन।
बुदागत रूपमा जाउँ है सर, हामी छोटो समयमा छौँ।
दोस्रो नम्बर कुरो हामी आइएलओमा यो रिपोर्ट पुऱ्याउँछौँ। हाम्रो जहाँ जहाँ अहिले प्रिपरेसन चाहिँ हाम्रो प्रोफेसर उहाँ डाक्टर युआर सङ्ग्रौला, प्रोफेसर प्रेम राई र अस्ति 4 भागमा प्रेजेन्टेसन गरेको यहाँले पनि देख्नुभयो होला होइन।
युवराज सङ्ग्रौला, पक्कै पक्कै
अब ती कुराहरू चाहिँ हामीले चाहिँ अब तयारी गर्दैछौँ र त्यसै कारणबाट अब फेब्रुअरी भित्रमा डायलग भएन भने हामी त्यहाँबाट अब कहाँ कहाँ जानुपर्ने र सडकमा के गर्नुपर्ने यी सबै कुराहरू हामी महासङ्घ स्ट्राइकमा पनि जान सक्छौँ।
सर, हामी यसो भन्दै गर्दा ब्रिटिस आफूलाई संसारमै अहिले पनि एउटा महान देश, शक्तिशाली देशको रूपमा आफूलाई ठान्छ, उसले ठान्ने कुरा, र हामी जस्तो सानो देशका लागि उसले यति धेरै अपमानजनक काम गरिरहेको छ भनेर उसलाई विश्व परिवेशमा हामी जनस्तरबाटै नङ्गाउन सक्ने काम पनि त्यसबाट पनि हामी परिणाम निकाल्न सक्छौँ कि?
यी कामहरू सबै हामी गर्छौँ। पछि सक्छौँ। त्यही भएर नै हामी युपिआरमा जाने, आइएलओमा जाने, कोर्टमा जाने, यी सबै कामहरू हामी अब भविष्यमा गर्छौँ।
त्यसप्रति ध्यान
यो सायद म्याक्सिमम् 6 महिनाभित्रमा यो काम हामी गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यतिखेर ब्रिटेनले रुँदै नेपाल सरकारसँग आउनुपर्ने परिस्थिति हामी पार्छौँ भन्ने हामी यसमा लागि परेका छौँ।
सर, हामी विश्व परिवेशको मात्र कुरा होइन, जब ज्ञानराज राई सन् 2013मा 15 दिनसम्म अनसन बस्नु भएको थियो र आफ्ना पीडाका कुरा सुनाउँदाखेरि बेलायतकै उहाँका समकक्षी, सहकर्मी र आम मानिसहरू जो उहाँका कुरा सुन्नुभयो, उहाँका कुरा सुन्दाखेरि आँखाबाट तरर र आँसु बगाए भनेर उहाँले भन्नुहुन्छ। भनिसके पछाडि ब्रिटेनका व्यक्तिहरूको पनि यसमा समर्थन छ भन्ने कुरा देखिन्छ।
ब्रिटेनको पब्लिक सपोर्ट हामीलाई छ, त्यहाँका भ्याटरनहरूको पनि हामीलाई सपोर्ट छ। तर मात्रै के हो भने एउटा एजेन्सी मिनिस्ट्री अफ डिफेन्स जो त्यहाँ छन् उनीहरूले चाहिँ यो कुरालाई लागू गरेको छैन। यो के हो भने एउटा कुरो के भन्छु भने म तपाईँलाई अन्तिममा चाहिँ हरेक देशमा कानुन बनाउने, नेपालमा भने प्रतिनिधि सभा होइन त, ब्रिटेनमा भने हाउस अफ कमन्सले चाहिँ कानुन बनाउँछ भने यो के भइरहेछ भने ब्रिगेड अफ गोर्खासका जति पनि जेनेरलहरू छ यिनीहरूले तपाईँको चाहिँ बिजिएसआई, आरओआई आफैले बनाएर हामीलाई लागू गरियो। अहिले त्यो क्वेसन गर्दाखेरि यदि त्यो कानुन बनाइएको पार्लियामेन्टबाट ब्रिटेनबाट पास गरिएको भने नेपाललाई किन खबर गरिएन? यहाँ त के छ भने एकजना मान्छेलाई डिस्चार्ज पठाउनु पर्छ भने पनि एम्बासिडर नेपाललाई चाहिँ खबर गर्नुपर्छ, त्यो एट्याची हुन्छ र उहाँहरूले चाहिँ नेपाल सरकारलाई खबर गर्छ, के कारणले तब मात्रै पठाइन्छ। यहाँ त के भने चाहिँदाखेरि हेरिराख्नु भएको छ कि हजारौँको सङ्ख्यामा लान्छन् लडाइँमा, लडाइँ हुन आँट्यो भने सकिने साथ चाहिँ 2 वर्ष नोकरी पुगेकोलाई पनि पठाइदिएको छ यहाँ घरतिर भने यस्तो खालको मनोमानी ढङ्गले
जबकि त्यो नेपाल गभर्मेन्टसँग पनि होइन, दूतावाससँग पनि त्यो छलफल नै हुन्न, जानकारी हुनुहुन्न।
छैन। यसै कारणबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँ लन्डनमा हामीलाई के भन्नुभयो, आजसम्म कति भर्ती भए, कति लाँदैछन्, कति मर्दैछन्, कहिले कहिले लाँदैछन्, अहिले चाहिँ छोरीचेलीहरू पनि लाने भन्ने कुराहरू गर्दैछन्, सरकार बेखबर छ भनेर उहाँ आफैले बोल्नुभयो त। यही कुरो उहाँले राख्नुभयो त उहाँको समकक्षीसँग होइन। तर हामी भन्ने गर्थ्यौँ नि सरकार बेखबर छ, यो खोज्नु पर्यो। अब त सबै सरकारले, हरेक पार्टीका नेताज्यूहरूले, अध्यक्षज्यूहरूले, नेपालीले पनि एउटा राजनीतिक पार्टीले मात्रै नभएर अब अहिले पनि हजुर
सर्वसाधारणको तहबाट पनि यो कुरा जान्नु, बुझ्नु र यो मोमेन्टमा लाग्नु जरुरी छ भन्नुभयो है।
जरुरी छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय र विचारका निम्ति म आभार व्यक्त गर्छु। यो राष्ट्रियतासँग जोडिएको मोमेन्टमा सफलता प्राप्त गर्नुहोस् र राष्ट्रलाई छेपिएको हिलोबाट राष्ट्रलाई पनि उज्यालो र सफा बनाउनुहोस्। शुभकामना धेरै धेरै।
Thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कृष्णबहादुर राई, ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त समितिका संयोजक हुनुहुन्थ्यो। उहाँसँग ब्रिटिस गोर्खाको समस्या के हो र ब्रिटिस गोर्खासँग जोडिएको समग्र देशलाई ब्रिटिस सरकारले गरेको अपमानजनक गतिविधिहरू के के हुन् र यसबाट हामी कसरी पार पाउन सक्छौँ र अब के गर्नुपर्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।